अनि
अनि यता तपाईँले यसो समाउने ओर्ने पक्रिने गर्थ्यो गर्दैन थियो?
त्यस्तो गर्न खोज्नुहुन्थ्यो, तर म छलिहाल्थेँ, भागिहाल्थेँ।
हत्याराको
अब हामीले खालि खालि त्यही ढाँट्ने छल्ने।
यहाँ सुन्नु न, मैले सोधेको प्रश्न उत्तर दिनु न। हत्याराको हो?
हत्यारा।
हजुर, हत्या गर्ने मान्छे को हो?
हत्या गर्ने मान्छे गणेश शाह।
तपाईँको को पर्ने हो?
श्रीमान।
श्रीमान।
हजुर।
मृतक
मृतक म ए आमा।
आमा। हत्याराको
हत्यारा मेरो बाबा,
मृतक
मृतक मेरो हजुरआमा।
तपाईँले
दर्शकवृन्द, अत्यन्तै दुखद खबर, आफ्नै ज्वाइँले आफ्नै सासू आमाको यो कलको यो ठुलो यो यसैले प्रहार गरेर हत्या गरेको कुरा छ। दर्शकवृन्द, यो घटना हो सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका वार्ड नम्बर 9 मा भएको घटना। ओके, यो अहिले भर्खरै नयाँ लाउनु भएको रहेछ। घटना कसरी घटेछ भनेपछि हामीले प्रत्यक्ष देख्ने जुन मृतक पबीमायाको नातिनीले हामीलाई जानकारी दिए अनुसार यो कल अगाडि नै खोलेर यता भुइँमा राखेका रहेछन् गणेश शाह भन्ने व्यक्तिले। अहिले त्यो उक्त व्यक्तिले चाहिँ अब यहाँनिर उहाँहरू बसिराख्नु भएको छ, म यो थोरै देखाउन चाहन्छु, आउनु होला यता। र यो घटनास्थल कहाँनिर भन्नुहुन्छ भने यहाँनिर स्वयं हामीलाई प्रत्यक्षदर्शी नातिनीले जानकारी दिएअनुसार आमा यहाँ उभिनु भएको रहेछ अनि उक्त गणेश शाह भन्ने मान्छेले चाहिँ यताबाट त्यो जुन कलको रड हुन्छ ठुलो, यसरी पछाडिबाट लुकाएर आएपछि यहाँनिर प्रहार गरेको कुरा छ। हुनु पनि हो, यहाँ खुनको छिटा पनि लागेको छ, हेर्नुहोस् है। अब छोरी त्यति बेला चाहिँ नातिनी यता हुनुहुन्थेछ, यहाँनिर म यहाँ थिएँ भन्नुभएको थियो। अनि उहाँले चाहिँ रोक्ने कोसिस गर्नुभएछ बुवालाई, आफ्नो हजुरआमालाई मार्दै गर्दाखेरि रोक्ने कोसिस गर्दा पनि उहाँले छेक्न सक्नु भएनछ। पहिलोचोटिमै छेक्न नसकेपछि पहिलोचोटिमै आमा यहाँ भुइँमा ढलिसकेपछि दोस्रो पटक पनि प्रहार गरे र तेस्रो पटक भुइँमा पनि प्रहार गरे। उक्त कलको त्यो ठुलो रड नै भाँचिने गरी प्रहार गरिसकेपछि आमाको मृत्यु भएको हो भनेर चाहिँ स्वयं मृतक पबीमायाको नातिनीले जानकारी दिनुभयो। यानि कि अहिले हत्याको आरोपमा पक्राउ परेका गणेश शाहको आफ्नै छोरीले। ओके, यो घटना त यसरी घटेछ, तर घटना हुनुभन्दा अगाडिको कुराहरू सुन्दा साँच्चीकै मुटु कामेर आउँछ। योभन्दा पहिला पनि बिचरा उहाँको श्रीमती, के नाम पो तपाईँको त? के नाम पो? पर्मिला भुजेल। पर्मिला भुजेलले दुःख सुख गरेर, यानि कि कहीँ काम गरेर, लुगा धोएर, होटलमा काम गरेर ल्याएको चामलहरूमा पनि पिसाब फेरिदिने, अनि त्यसपछि ल्याएको भाँडाकुँडाहरू सब फुटाएर फालिदिने, त्यो पकाएर खाने भाँडाकुँडामा पनि पिसाब फेरिदिने जस्ता। दर्शकवृन्द, एकदमै डरलाग्दो घटना, आफ्नै ज्वाइँले सासूको विभत्स रूपमा हत्या गरेका छन्, जहाँ चाहिँ कलको रड प्रहार गरेर। हेर्नुहोस्, हामी त्यो घटनास्थलमा आइपुगेका छौँ। यहाँ बहिनी आउनुहोस् त। तपाईँको बुवा होइन, तपाईँको बुवाले तपाईँको बोजूको हत्या गर्यो, यही कलको रड गरेको हो जस्तो यो होइन त, यो अनि यो चाहिँ
हजुर। यही कलको रडले, यो कलको रडले सुरुमा यो चाहिँ फुकालिसकिगएको रहेछ। अब हामीले थाहा पाउनुभन्दा अगाडि फुकालिसकिगएको रहेछ। अनि पानी खान आउँछु भन्दाखेरि कल निकालेको बहानाले गरेर
कलको रड भन्नाले यो चलाउने चाहिँ होइन त, यो
यो चलाउने सुरुमै यो निकालिसकेको रहेछ, यो निकालिसकेको रहेछ, यो निकाल्न यो त अहिले नयाँ ल्याएको पुरानो।
ए यो त नि यो ठुलो छ त नि, आमामामा, यसले यो नयाँ ल्याएको
हजुर। अनि यो चाहिँ सुरुमै निकालेर यहाँ राखिसकेको रहेछ।
भुइँमा।
हजुर, अनि राखिसकेको रहेछ। अनि म पानी खान जान्छु भनेर कल थिचे जस्तो गरेर अनि पछाडि लुकाएर पनि लुकाएर जानुभयो। म त्यहाँनिर बसिरहेको थिएँ,
कहाँनिर हुनुहुन्थ्यो तपाईँ चाहिँ? ठ्याक्कै यो घटना घटेको चाहिँ ठ्याक्कै कहाँनिर, के अरे तपाईँको हजुरआमा चाहिँ कहाँनिर चाहिँ ढल्नुभयो?
म यहाँ थिएँ। अनि मेरो हजुरआमा त्यहाँनिर हुनुहुन्थ्यो, यहाँ ठ्याक्कै त्यहाँ हुनुहुन्थ्यो।
हजुर हजुर, हानेको देख्नुभयो तपाईँले?
मैले देखेको पनि, मैले समात्न नि खोजेको, एकचोटि हातमा समात्न खोजेँ, हातमा समात्दाखेरि आमाको यस्तो टाउकोमा लागिगयो। अनि टाउकोमा लाग्यो, एकचोटि पेटमा समातेँ, मलाई पनि ढेकालिदिनु भयो, परसम्म पुऱ्याइदिनु भयो। अनि आमा एकैचोटि यहाँ आइया भन्न पनि नपाइकन लडिहाल्नु भयो।
तपाईँ यहाँ हुनुहुन्थ्यो,
हजुर,
हजुर।
यहाँ हुँदा हुँदै म यहाँ कुदेर आएँ र आमालाई आमा भन्दै समात्न खोजेँ, आमाले सुन्नु भएन। अब आमा त झ्यालमा बसेर कराइराख्नु भएको थियो, एक्लै बोलिराख्नु भएको थियो। अनि
त्यो रड चाहिँ कहाँ लुकाएको थिएछ,
रड चाहिँ पहिलादेखि नै रडहरू चाहिँ लुकाउनु हुन्थ्यो।
के को लागि रहेछ त्यो चाहिँ?
त्यो चाहिँ मलाई कुट्छु, मलाई जे पाए त्यही भन्न हुनुहुन्थ्यो, नराम्रो नराम्रो कुरा गर्न नि खोज्नुहुन्थ्यो। अनि
यहाँ सुन्नु न, त्यो कलको
होइन त आफ्नै छोरीलाई पनि के भन्थ्यो?
हजुर
सुन्नु त, त्यो कलको रडले हानेको होइन, त्यो कलको रडले नै हानेको होइन।
मलाई हजुर
त्यो कलको रडले चाहिँ केमा हानेको हो?
बोजूलाई, तपाईँको बोजूलाई केमा हान्यो?
के गर्दाखेरि भने दिउँसो चाहिँ आउनुभयो, मलाई के के कराउँदै हुनुहुन्थ्यो। अनि कराउँदै हुन्थ्यो, ठुलो भएको छोरीलाई यसरी नकराउनु, कराउनु हुँदैन, अब सम्झाइ बुझाइ गरेर मात्रै के अरे काम लाउनु भन्नुभयो। अनि
होइन सुन्नु न, तपाईँले अघि एउटा यो कुरा खोल्नुभयो कि तपाईँ त आफ्नै छोरी हो नि त, उसले चाहिँ के के भन्थ्यो?
हजुर, अब त्यस्तै नराम्रो कुराहरू के के भनिराख्नुहुन्थ्यो। अनि एकचोटि चाहिँ मलाई माथि नराम्रो चिज हातपात पनि गर्नु खोज्नु भएको थियो। त्यो बेला चाहिँ मम्मी पनि आइहाल्नु भएर म बचेँ। अनि दुई तिनचोटि त्यसो गर्न पनि खोज्नुभयो, म आफै छलेर बचेर उयो गरेँ।
होइन तपाईँ त आफ्नै छोरी होइन, अनि आफ्नै छोरीलाई उसले त्यो नराम्रो नजरले हातपात पनि गर्यो
आफ्नै छोरी, तर नराम्रो हातपात गर्न पनि खोज्नुभयो। मोबाइलमा नराम्रो नराम्रो भिडियोहरू पनि थियो, मैले सबै डिलिट हानिदिएँ, मान्छेले नराम्रो भन्छ भनेर। अब मोबाइल त मम्मीले बोकिराख्नुहुन्छ, काम गर्ने मान्छे, अनि चेक गरिराख्नुहुन्छ, त्यही भएर मैले मोबाइलमा पनि डिलिट हानिदिएँ। छाडा छाडा फिल्म हेर्ने, अनि हामीलाई नराम्रो नराम्रो इसारा गर्ने, अनि जहिले म छलेर हिँड्ने।
होइन त आफ्नै बुवाले,
हजुर, आफ्नै बुवाले। अनि नसाको तालमा खाएर गोटी रक्सी सब थोक खानुहुन्थ्यो, गाँजाको पोका पोका लिएर बस्नुहुन्थ्यो। अनि कहिलेकाहीँ त भन्थे, बाबा किन खानुहुन्छ, पुलिसले थाहा भयो भने के गर्छ भनेको, केही हुँदैन भन्नुहुन्थ्यो। मम्मी आउने बित्तिकै कहाँ फ्यालिदिनुहुन्थ्यो हुन्थ्यो, मम्मीलाई थाहै हुँदैन थियो। अनि मैले कतिचोटि भनेँ,
होइन तपाईँ आफ्नै छोरीलाई पनि उसले त्यो गिद्धे नजरले हेर्ने त्यो कोसिस पनि गर्यो।
हेर्ने गर्ने त्यस्तो गरिहाल्नुहुन्थ्यो। अनि म कतिचोटि छलेर नि भागेँ, एकचोटि ढोका थुनेर त्यस्तो गर्न नि खोज्नुभयो।
होइन ढोका थुनेर आफ्नै बाउले, जुन गणेश शाह अहिले तपाईँको बोजूको हत्याको आरोपमा पक्राउ पर्यो नि,
हजुर, हजुर, पहिला पहिला 10-11 वर्षको हुँदाखेरि त्यस्तो गर्न खोज्नुहुन्थ्यो। अनि अलिक ठुलो हुँदै
त्यो जस्तो अब संवेदनशील आफ्नो आफ्नै छोरी भयो भने संवेदनशील अङ्गहरूमा पनि हातहरू चाहिँ लाउँथ्यो बुवाले,
त्यसरी लाउन खोज्नुहुन्थ्यो, तर म दिन्न थिएँ क्या, म भागी जान्थेँ।
जस नभागेको भए चाहिँ उसले त्यो कोसिस चाहिँ गरेकै हो।
अनि त्यस्तो कोसिस गर्ने गरिहालेको यो।
ओ my God. अनि होइन तपाईँको बुवा है, आफ्नै बुवा, अनि यो कुरा तपाईँले मम्मीलाई कहिले भन्नु भएन?
हजुर, अब भन्न खोज्यो भने म तँलाई मारिदिन्छु यस्तो, अनि मेरो मनमा डर भइहाल्थ्यो, अनि म भन्न पनि डराइहाल्थेँ। अनि एकचोटि चाहिँ मम्मीले पनि देख्नुभयो, मम्मी मैले कतिचोटि खेद्न खोजेँ र पनि हामीलाई रड लिएर खुकुरी लिएर मम्मीलाई एकचोटि चक्कुले नि हान्न खोज्यो, कतिचोटि बचिसक्यौँ, कहिले जानु खेदाउँदाखेरि पनि जाँदै जाँदैन, कतिचोटि निकालिसक्यौँ।
दर्शकबेन, यो कुरा सुन्दाखेरि साँच्चीकै यो मेरो जिउमा काँडा जुरुङ रुङ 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 उम्रिरहेछ। आफ्नै बुवाले आफ्नै छोरी यानि कि आफ्नै खुनमाथि नराम्रो गिद्धे नजरले हेर्नु, कोठा थुनेर अनि के अरे छोरीमाथि चाहिँ जबरजस्ती करणी गर्ने कोसिस गर्नु, अनि छोरी बाल बाल बच्नु, आमालाई भनिस् भने मारिदिन्छु भन्ने खालको धम्की दिनु है, यो कहाँसम्मको पाप। योभन्दा पहिलादेखि नै चाहिँ एउटा पापी दानव चाहिँ बाउसँग बसेकी रहेछन् यी छोरी भन्ने कुरा हामी अहिले आएर बुझ्दैछौँ। घटना ठ्याक्कै आज रातिको घटना हो, 7, 7:30, 8 बजीको घटना, 8 बजिसकेको थियो है। र उहाँले घटना भएको प्रत्यक्ष देखेको हो। उहाँको हजुरआमा पबी माया बैलकोटी भोजपुरको दिङ्लाबाट आफ्नो छोराको उपचार गर्नको लागि धरान आउनुभएको। धरान आउँदाखेरि यहाँ छोरीलाई पनि भेट्नको लागि आउनुभएको रहेछ। लगभग करिब 56 वर्ष पुगिसकेका होइन तपाईँको हजुरआमा, बुढी आमा।
हजुर
र यहाँ छोरी र नातिनीहरूलाई भेट्न आउनुभएको ती बुढी आमालाई आफ्नै ज्वाइँ गणेश शाहले ठ्याक्कै यही ठाउँमा, जुन ठाउँमा हामी उभिएका छौँ, आउनुहोस् त थोरै यता,
हजुर, यही ठाउँमा यहाँनिर
यहाँनिर आमा उभिनु भएको थियो अनि यताबाट चाहिँ प्रहार गर्यो।
उभिनु भएको थियो, यहाँबाट आएर अनि यसरी पछाडिबाट यसरी हानेको टाउकोमा चाहिँ।
ए यहीँबाट, ए यहाँ हजुरआमा उभिनु भएको थियो।
अनि मैले समात्न खोज्दा हातमा समात्न खोजेँ, सकिनँ, मलाई उता फ्यालिदिनु भयो, दुईचोटि मलाई फ्यालिदिनु भयो, मैले सकिनँ। अनि आमालाई कुट्नु भयो, अनि मैले आमा मारेँ आमा मारेँ भन्दै म आफै कुदेँ, खेदाउँदै खेदाउँदै इँटाले हान्दै हान्दै कुदेँ, मैले भेट्न पनि सकिनँ, कहाँ लुको लुको। अनि बेलुका लुको लुको अनि मम्मी आमाहरूलाई लिएर जानुभयो। त्यहाँबाट पनि म एक राउन्ड चोकहरूबाट घुमेर आएँ, भेटाइनँ। अनि जाँदा जाँदै त्यस्तो भइगयो। अनि मम्मी जानुभएछ, मम्मी हस्पिटलबाट उताउतै खाली खुट्टै कुद्दै जानुभएछ। अनि
जस्तो अब ठिक छ, यो घटना हिजो रातिको घटनाको बारेमा तपाईँको मम्मीले पनि धेरै जानकारी गराउनु भयो। योभन्दा पहिला तपाईँको मम्मीले नै जानकारी गराएअनुसार मैले तपाईँलाई सोधेँ, तपाईँको बुवाले जुन मम्मीले त अब लुगा धुने काम, होटलतिर कामहरू गर्नुहुँदो रहेछ होइन, त्यस्तो दुःख गरेर चाहिँ आफ्नो छोराछोरीको पेट पाल्नको लागि ल्याएको चामलमा पनि पिसाबहरू गरिदिने भन्ने कुरा अनि हजुर
हजुर, गर्नुहुन्थ्यो। अनि हामी पाहाडहरू एकचोटि पाहाड जाँदाखेरि कतिचोटि के अरे मागेर लिएर यताउति गरेर काम गरेर गर्नुभयो।
हजुर,
अनि भाँडा पनि बेचेर खाइदिनु भयो। त्यत्रो दुःख गरेर आउनुहुन्छ, भाँडा पनि बेचेर खाइदिनु। म कतिचोटि सम्झाउँथेँ, बाबा यसो नगर्नु उसो नगर्नु, ज्यानलाई खतरा हुन्छ, यस्तो हुन्छ भनेर कतिचोटि सम्झाएँ, तर पनि लागेन क्या।
जस्तो अब त्यो पिसाब गरेको चामल अनि तपाईँले खान सक्नुहुन्थ्यो त?
अब सक्दिनँ थिएँ नि, किनेर ल्याउनुहुन्थ्यो अनि मम्मीले धुनुहुन्थ्यो, मजाले धुनुहुन्थ्यो, 2-3 पानी धुनुहुन्थ्यो
पिसाब गरेको चामल पनि अन्तिममा धुएर खाने बाध्य हुनुभयो तपाईँहरू,
भएको थियो। भाँडामा मुत्दिने अनि जे पाए त्यही बोल्ने, आरीमा मुत्दिने गर्नुहुन्थ्यो।
पकाउने भाँडामा।
हजुर। अनि हामी कतिचोटि स्याहारेर उयो गरेर अस्ति पनि मान्छेले कुटेछन्, अनि हामीले ल्यायौँ ओऱ्यौँ सुताइदियौँ।
हजुर,
अनि त्यति गर्दा पनि भएन, कतिचोटि सुध्रिनुहुन्छ भनेर दबाई गर्न पनि लग्यौँ हामीले।
जस्तो ओके, तपाईँको बुवाले जुन किसिमको तपाईँमाथि चाहिँ हातपात गर्यो नि त्यति बेला, त्यो त एकदमै त्यो के अरे अपराध हो।
हजुर,
तपाईँले चाहिँ बुवा तपाईँले यो खालको कोसिस गर्नुभयो भने म अर्कोचोटि चाहिँ तपाईँलाई सिधै जेल हाल्न सक्छु भनेर चाहिँ उहाँलाई भन्नु भएन?
भनेको कतिचोटि भनेको र पनि मलाई खुकुरी देखाउने, चुलेसी देखाउने, रड देखाउने गर्नुहुन्थ्यो नि। मेरो मनमा कति छिटो डर लागिहाल्छ, फेरि म छिटो आँसु झारी पनि हाल्छु। अनि त्यसरी देखाउनुहुन्थ्यो नि, डर लाग्थ्यो नि, म कसैलाई सुनाउँदिनँ थिएँ। अनि एकचोटि मैले स्कुलमा सुनाएँ, स्कुलमा सुनाएपछि त्यस्तो भन्नुभयो। अनि त्यहाँ मिसहरूलाई सुनाएको थिएँ, अनि मम्मीहरूलाई बोलाएर, ठुलो मम्मीहरूलाई बोलाएर भन्नुभयो।
स्कुलमा कसलाई सुनाउनु भयो?
अनि त्यो कुरा भने अब कसैले देख्नु भएको थिएन, विश्वास गर्नु भएन क्या, विश्वास गर्नु भएन, होइन भन्नुभयो। अनि मैले छोडिदिएँ त्यस्तो कुरालाई। अनि र पनि कति धेरै उयो टर्चर दिइराख्नुहुन्थ्यो मलाई पनि, अब तेरो आमा यस्तो गर्छन्, अनि कति कुरा भनिराख्नुहुन्थ्यो, म सहेर बसिरहन्थेँ क्या।
तपाईँलाई तपाईँको बुवाको त्यो जुन फोनमा भएको कुराहरू देख्नुभयो नि, त्यो एकदमै छाडा चिजहरू होइन, अनि पछि तपाईँलाई पनि उसले चाहिँ त्यो अपशब्दहरू चाहिँ भनिराख्ने
हजुर, बोलिराख्नुहुन्थ्यो क्या, तेरो मेरो छोरी होइनस्, तँलाई अरूले भुँडी बोकेर ल्याएको पाएको छोरी, तँ मेरो छोरी नै होइनस् भन्ने। अनि जहिले त्यसै गर्ने, अनि मलाई देख्नै नसक्ने, म छेउमा आएँ कि मलाई उयो नगर्ने, मैले पकाएको खाँदै नखाने, मैले छोएको नहुने, मैले गरेकै नहुने क्या, मलाई आफ्नो छोरी नि नमान्ने, त्यसो गर्नुहुन्थ्यो।
आफ्नै बुवाले।
हजुर,
तपाईँहरू बस्ने यही कोठामा हो? यहाँनिर चाहिँ हिजो चाहिँ यहाँनिर चाहिँ हिजो यहाँनिर घटना घट्दाखेरि मम्मी चाहिँ यताभित्र हुनुहुन्थ्यो?
भित्र हुनुहुन्थ्यो, ग्यास मार्नलाई जानुभएको थियो, म भात पकाउँदै थिएँ। अनि बेलुका चाहिँ आमाले छोरी ढोका लाएर सुत, अब तँलाई मार्छ भन्दै भन्नुभयो। अनि म पनि बाहिर थिएँ, अनि मैले पनि बाहिर निकालिदिएँ, मलाई थाहा थिएन अब त्यस्तो हुन्छ भनेर त मैले पनि बाहिर निकालिदिएँ। अब बाबा जानु, मम्मी के अरे लुगा कपडा निकालिदिनु, अब आज जानुहुन्छ नि भोलि दिवस गरिदिनु जानुपर्छ भनेको मात्रै थिएँ। त्यहाँबाट पानी खान जान्छु भनेर आएर अनि यहाँनिर अघि भर्खर मैले खुन पनि उयो गरेको, पुसेको।
यो अहिले यो चिसो चिसै छ नि यो होइन?
हजुर, मैले अघि पनि खुन, अहिले भर्खर खुन पुसेको मैले।
तपाईँले कल्पना पनि गर्नुभएको थिएन होला होइन? तर तपाईँको बुवाले पटक पटक तपाईँमाथि त्यो कुदृष्टि लाउँदै गर्दा है, तपाईँ र मम्मी चाहिँ अन्तै यो बुवालाई छोडेर बरु अन्तै कहीँ गएर बस्ने भनेर सल्लाह।
बस्ने भनेको पनि थियौँ, कतिचोटि निकालेको पनि मैले, सक्दो कोसिस गरेको पनि मैले निकाल्नलाई, तर सक्दै सकिनँ क्या मैले निकाल्न कोसिस गरेको।
हजुर।
कतिचोटि मैले खेदाएँ पनि, कुटेँ पनि, मम्मीले मार्नुहुन्छ भनेर कतिचोटि उयो गरेँ, सक्दै सकिनँ मैले।
सम्पूर्ण दर्शक महानुभावहरूमा यो एकदमै डरलाग्दो घटना इटरी उपमहानगरपालिका वार्ड नम्बर 9 मा भएको आजको घटना हो यो, जहाँ चाहिँ गणेश शाहले आफ्नै सासू आमा पबीमाया बैलकोटी होइन, तपाईँको आमा पबीमाया बैलकोटीलाई हत्या कसरी गर्न पुगेछ त भन्ने विषयमा हामी यहाँ जानकारी गर्नको लागि र बुझ्नको लागि हामी स्वयं घटनास्थलमा आइपुग्दाखेरि उक्त गणेश शाहले आज मात्रै होइन, योभन्दा पहिला पनि आफ्नो श्रीमतीलाई त तनाव दियो दियो, दुःख गरेर ल्याएको अलिअलि ल्याएको चामल अनि भाँडाकुँडा सबै पिसाब गरिदिने, फुटाइदिने, योभन्दा पहिला पनि श्रीमतीको हात भाँचिदिएका रहेछन् र त्यस्तो मानसिक र शारीरिक यातना त कति दिए दिए त्यो कुरा स्वयं यी छोरीको आमाले हामीलाई जानकारी गराउनु भयो। र अझै डरलाग्दो कुरो त यस्तो पनि रह्यो कि आफ्नै छोरीमाथि चाहिँ जबरजस्ती गर्न खोजेका रहेछन् ती गणेश शाहले। अहिले उक्त गणेश शाह भर्खरै मात्रै प्रहरीको नियन्त्रणमा परेको छ र यस्ता हत्यारा, यस्ता जघन्य अपराध गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ जस्तो लाग्छ। जुन कुरा यी छोरीले भनेको कुरा सुन्दाखेरि साँच्चीकै एकपल्ट त मान्छे जिरिङ्ग तर्सिन्छ, किनभने आफ्नै छोरीलाई एउटा बुवाले त्यो सम्मको नजर, त्यो सम्मको व्यवहार सायद कसैले पनि गर्न सक्दैन होला। तर आज त्यति त गर्यो गर्यो, तर अन्तमा आफ्नै सासु आमाको पनि विभत्स रूपमा हत्या गरिदिए। कलको रड कसरी निकालिन्छ, त्यो मजाले नट कसिएको हुन्छ होइन, त्यो कतिखेर निकालेछ त्यो?
त्यो नट पहिलाको चाहिँ कसेको थिएन, त्यो नट खुलिहाल्थ्यो, खुल्ने बित्तिकै खुलिहाल्थ्यो।
ए खुल्लै थियो। हजुर।
अनि त्यो नट उसले दिउँसैदेखि उयो गरेको रहेछ क्या, म मार्छु भनेर। अब मार्न चाहिँ मलाई हो कि मेरो मम्मीलाई हो, तर मार्न कोसिस गरेको रहेछ हामीलाई। अनि हामीलाई मार्छु भन्दाखेरि आमालाई मारिदियो।
यो घटना तपाईँहरूमा जानकारी गराउँदै गर्दा तपाईँको परिवारमा होला श्रीमान श्रीमतीको झैझगडा जसको पनि हुन्छ, यदि कुरा मिल्दैन त अदालत छ, सम्बन्धित निकाय छ, तपाईँ हामी सबैजना त्यहाँ गएर छलफल गरेर छुटिए पनि मिलेर बसे तापनि त्यो एउटा समस्याको समाधान छ। तर यहाँनिर यस्तो भइदियो कि बिचरा यी छोरीको आमा, के नाम पो तपाईँको मम्मीको नाम त?
प्रमिला शाह,
पर्मिला शाह। योभन्दा पहिला उहाँ चाहिँ खास चाहिँ भुजेल होइन त, मामाले चाहिँ बयलकोटी।
बयलकोटी।
उहाँ योभन्दा पहिला चाहिँ आफ्नो स्वतन्त्र तरिकाले म जिउँछु, मेरो छोरीहरूलाई पाल्छु भनेर पटक पटक उहाँ चाहिँ सम्बन्धित निकाय चाहिँ धाउनु भएको रहेछ, केही न केही उपाय त खोज्नु भएको रहेछ। तर उक्त गणेश शाह भन्ने व्यक्ति एउटा उहाँले चाहिँ के गरेछ भने परिवारलाई धम्की दिने, मार्छु भन्ने, खुकुरीहरू देखाउने, चक्कु देखाउने र विभिन्न किसिमको धम्कीहरू दिँदै आफ्नो श्रीमती र छोराछोरीलाई चाहिँ डरमा, एउटा त्रासमा राख्दै आएको रहेछ। र अन्तमा उक्त गणेश शाह भन्ने व्यक्तिले आफ्नो सासूको विभत्स रूपमा हत्या गर्यो। तर योभन्दा पहिला, यो घटना हुनुभन्दा पहिला पनि उहाँले धेरै पटक धेरै पटक चाहिँ आफ्नो श्रीमती र छोराछोरीलाई एकदमै धेरै यातनाहरू दिँदै आएका थिएछ।
हत्याराको
हत्यारा मेरो बाबा,
मृतक
मृतक मेरो हजुरआमा।
तपाईँले बुवाले चाहिँ प्रहार गरेको देख्नुभयो?
मैले आफ्नै आँखाले देखेको।
आफ्नै आँखाले देख्नुभयो?
हजुर, मेरै अगाडि 8 बजेको, रातिको 8 बजेको।
कति बजीको कुरा? रातिको या बिहानको? रातिको 8 बजी।
हजुर।
कसरी प्रहार गर्यो, केले प्रहार गर्यो,
कलको थिच्ने त्यो फलामको उयोले कुटेको।
कसरी कुट्दाखेरि देख्नुभयो?
देखेको नि मैले, रोक्न पनि खोजेको, दुई तिनचोटि खोजेँ पनि सकिनँ।
त्यो जुन कलको ठुलो फलामले केमा प्रहार गर्यो सुरुमा?
हजुर। सुरुमा टाउकोमा प्रहार गर्यो, जुन मर्ने चिज हुन्छ हो त्यहाँनिर प्रहार गर्यो।
हजुर हजुर।
अनि मैले अर्कोचोटि समात्दाखेरि सकिनँ। सुरुचोटि हान्दाखेरि मैले सकेको भए बाँच्नुहुन्थ्यो होला अहिले, तर सकिनँ। अर्कोचोटि हान्दाखेरि चाहिँ यति भागमा चाहिँ यति अम्ला चाहिँ सबै जान्छ, अनि यस्तो सबै फुटिसकेको छ।
आमामामामामा, कतिचोटि प्रहार गर्नुभयो अरे?
दुईचोटि प्रहार गर्दा त्यो फलामको डन्ठी सुद्धा दुई टुक्रा भएको।
दुईचोटि। फलामको डन्ठी दुई टुक्रा भएको,
हान्दा यस्तोमा र यस्तोमा हान्दाखेरि नि भुइँमा हान्दाखेरि दुई टुक्रा भएको।
फलामको टुक्रै यस्तोमा कति खप्पै नै गाडिएको थियो।
यस्तोमा खप्पै नि गाडिएर अनि यस्तोमा यस्तो छातीमा लागेर अनि तल ठोकिएर अनि दुई टुक्रा भएको।
खुनै खुनै कहाँ लड्नुभयो? भक्लक्कै लड्नुभयो
यहीँ लड्नु भएको भक्लक्कै चाहिँ होइन, अघि भर्खर मैले खुन पनि सफा गरेको थियो।
यहीँनिर भक्लक्कै, खुनको आहाल थियो यहाँनिर। त्यसपछि तपाईँको बुवा हत्यारा हानिसकेपछि भाग्नुभयो।
भाग्नु भयो, मैले समात्न नि खोजेको, म उसको पछि पछि।
कताबाट भाग्नुभयो?
यो अहिले नयाँ भवन बन्दैछ।
होइन कताबाट? यहाँ बुवा कहाँ हुनुहुन्थ्यो? एकैचोटि देखाउँदा बुवा कहाँ हुनुहुन्थ्यो?
बुवा यहाँ हुनुहुन्थ्यो अनि आमा त्यहाँ हुनुहुन्थ्यो।
यहाँ थियो बुवा, हजुरआमा यहाँ, हजुरआमा यहाँ हुनुहुन्थ्यो। बुवाले त्यतैबाट प्रहार गर्यो यहाँ हजुरआमालाई।
आमालाई, आमा यसो गरेर निहुरेर बसिराख्नु भएको थियो, यहीँबाट हानेर नि ढालेको।
आमा चाहिँ बस्नुभएको थियो कि या उठ्नुभएको थियो?
उठेरै यहाँनिर बसेर के के भन्दै हुनुहुन्थ्यो कि, अनि यहीँबाट हानेको।
हजुर। अनि हानिसकेपछि हजुरआमा यहाँ लड्नुभयो,
एकचोटि हान्दैमा लड्नु भयो, अनि अर्कोचोटि पनि सुत्ने बित्तिकै पनि यस्तोमा हानेर नि यस्तोमा।
ए भक्कै लडेको अवस्था पनि हान्नुभयो। पहिलोचोटि प्रहार टाउकोमै गर्नुभयो, दोस्रोपट्टि प्रहार
यस्तो आँखापट्टि अनि छातीमा।
छातीमा प्रहार गरिसकेपछि बुवा हजुरआमा यहाँ लड्नुभयो, बुवा कताबाट? यहाँबाट जानुभयो, भाग्नुभयो।
बुवा यहाँबाट भाग्नुभयो। अहिले एउटा नयाँ भवन बन्दैछ, त्यहाँबाट मैले इँटाले हान्दै हान्दै खेलाएँ, भेटाउनु सकिनँ। एउटा चोक
तपाईँ एकजना कसै हुनुहुन्थेन त्यतिखेर?
मैले बाटोमा कुद्दै कुद्दै सबैलाई बोलाउँदै बोलाउँदै गएको, कसैले सुन्नु भएन।
त्यहाँ बाटोमा मान्छेहरू त्यो जुन हत्यारा बुवा भाग्दै गर्दा मान्छेहरू हुनुहुन्थ्यो, कसैले हेल्प गर्नु भएन, सुन्नु पनि हेर्नु पनि भएन।
मान्छेहरू हुनुहुन्थ्यो, हुनुहुन्थ्यो। कसैले हेल्प गर्नु भएन, हेर्नु नि भएन। मैले भन्दै भन्दै गएँ, अनि त्यहाँबाट कसैले उयो गर्नु भएन। अनि म आफै ढुङ्गाले इँटाले हान्दै हान्दै गएँ। त्यहाँबाट एउटा गल्लीबाट छिरो कहाँ गयो गयो, चोक घुमेर आएँ, कहीँ भेटिनँ। अनि म घरमा आएर बसेँ।
ठिक छ। यो हत्या हुनुभन्दा अगाडि रहस्यमय कुराहरू चाहिँ रडहरू बुवाले लुकाएको थियो भनेर भन्दै हुनुहुन्थ्यो, त्यो खास किन लुकाएको रहेछ बुवाले?
हजुर, त्यो चाहिँ हामीलाई नि कुट्छु भनेर लुकाउनु भएको।
कहाँनिर लुकाएको रहेछ देखाउन सक्नुहुन्छ? लु हेर्नुहोस्, हेरौँ त।
सक्छु।
पक्कै पनि दर्शकबिन एकदमै हत्या हुनुभन्दा पनि अगाडि रहस्यमय कुरा हेर्नुहोस्।
यहाँ पनि छ होइन, यहाँ पनि छ, अनि अरू पनि छ।
यो रड छ एउटा, आमामामामामामा रड। यो बेडमा सुत्ने को हो? यो बेडमा सुत्ने
यो बेडमा सुत्ने चाहिँ म र मेरो बुढी,
तपाईँ र तपाईँको बुनु। मम्मी कहाँ सुत्नुहुन्थ्यो?
मम्मी र बाबा भुइँमा,
हेर्नुहोस्, रहस्यमय कुरा हत्या हुनुभन्दा पनि अगाडिदेखि नै यस्तो चाहिँ हतियारहरू, यस्तो रडहरू चाहिँ लुकाएर राखेको। हेर्नुहोस्, यस्तो डरलाग्दो मान्छेले आज आफ्नै सासूलाई प्रहार गरेर मारेको छ। हेर्नुहोस्, हेर्नुहोस्। अरू यहाँ छ, अरू बुवा कहाँ सुत्नुहुन्थ्यो?
बुवा र मम्मी भुइँमै सुत्नुहुन्थ्यो।
ए यहाँ सुत्नुहुन्थ्यो भुइँमा, यहाँ तपाईँहरू सुत्नुहुन्थ्यो।
हजुर, दिदी बहिनी यहाँ सुत्थ्यौँ। अनि
यो सबै रड ल्याउने को? बुवा नै हो,
बुवा नै हो।
बुवा नै हो।
हजुर, बुवा नै हो। बुवाले हामीलाई कुट्छु मार्छु भन्नुहुन्थ्यो।
हजुर,
अनि मलाई चाहिँ देख्नै सक्नु हुँदैन थियो कि आफ्नो छोरी जस्तो गर्नु हुँदैन थियो क्या, अर्काको भुँडीबाट पाएको त यस्तो उस्तो भन्नुहुन्थ्यो। अनि कति धेरै मलाई टर्चर दिइरहनुहुन्थ्यो र पनि म सहेर बसिरहन्थेँ। अनि कतिचोटि मलाई मार्न कुट्न खोज्नुभयो र पनि म छलेर भागेँ। अस्ति मलाई यस्तोमा छातीमा पनि कुट्नुभयो, अनि मैले पनि डन्ठाले हानेँ। त्यहाँबाट आफूलाई सहेर बसेँ, कसैलाई नि सुनाइनँ र पनि केही पनि गर्न सकिनँ।
कहाँ कुट्नुभयो? यही घरभित्रै, यहीँ कोठाभित्रै?
बाहिरै बाहिरै कुटेको कुट्न चाहिँ मैले अब बाबा रक्सी खाएर आउनु भएको थियो, अनि मैले सम्झाउँदाखेरि आफै झट्टारोले हान्नुभयो। अनि मैले किन कुटेको, म यत्रो भएको छोरीलाई कुट्न मिल्दैन त, म मऱ्यो भने के गर्नुहुन्छ भनेर भने। अनि लास्टमा यस्तोमा पक्रेर अनि यस्तोमा हान्नुभयो। अनि एकछिन त म मर्नु न बाँच्नु भएँ। अनि त्यहाँबाट फेरि आफै सास आउनु थाल्यो। अनि बुइनी पनि थिए, अनि बुइनीलाई बचाउन खोज्दाखेरि आफू नि कुटा खाएँ।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, आज सासूले मार्यो भने पक्कै पनि ती दानव भएर जन्म लिएका यो पृथ्वीमा, यो संसारमा दानवले आफ्नो छोरीलाई पनि हात लाउनसम्म पुग्यो। यसरी नै भने पक्कै पनि यी प्रहरीले नपक्रेको भए अझै पनि यी व्यक्तिले मान्छे मार्ने रहेछ भन्ने हामीले बुझिसकेका छौँ। र अर्को अरूलाई पनि सोध्नेछु म। यहाँ अघि को भन्दै हुनुहुन्थ्यो हजुरले? हुनुहुन्न? यो घरको बहिनी यहीँ हुनुहुन्छ र उहाँ म अर्को बहिनीलाई पनि सोध्नेछु। आज हामी जुन घटनास्थलमै आएको छौँ है, यत्रो डरलाग्दो घटना चाहिँ घटाउन पुग्यो। यहाँ हुनुहुन्छ बहिनी? ए बहिनी, बहिनी, ए बहिनी कहाँ हुनुहुन्छ?
एकछिन बोलाइदिनु त।
ए आन्टीलाई बोलाइदिनु भयो। ओके भयो। हत्याराको
अब हामीले खालि खालि त्यही ढाँट्ने छल्ने।
यहाँ सुन्नु न, मैले सोधेको प्रश्न उत्तर दिनु न। हत्याराको, हत्याराको, हजुर, हत्या गर्ने मान्छे को हो?
हत्यारा हत्या गर्ने मान्छे गणेश शाह
तपाईँको को पर्ने हो?
श्रीमान।
श्रीमान।
हजुर।
मृतक
मृतक म भन्नु ए आमा, मेरो आमा, मेरो मम्मी।
आमा, आफ्नै आमा। जस आफ्नै ज्वाइँले आफ्नै आमालाई रडले, जुन कलको चलाउने रडले, फलामले ताकी ताकी हान्नु टाउकोमा
ताकी ताकी हान्नु त
मारिदियो आमालाई, होइन?
मारिदियो आमा।
तपाईँको यो कुरा अघि पनि हामीले निकाले गरेको थियौँ, होइन? र तपाईँको छोरी कति वर्षीय?
मेरो छोरी 14 वर्षलाई।
14 वर्षीय छोरीलाई पनि त गिद्धे नजरले हेरिरहेको रहेछ नि त।
यो पनि हेरेर यो हामीले थानामा पनि गऱ्यौँ, कागज पनि बनायौँ। कागज बनाएर एक महिना पनि यो हिँड्यो। अनि फेरि हिँडेर आएर हामीलाई यस्तै तमासा गरेर यो भित्र पस्यो। पसेपछि फेरि हामी यो आएको दिनदेखिको यत्तिकै झगडा झगडा, नानीलाई भित्र नबस छोरी भनौँ। अनि म हिँडेपछि ऊ पनि सँगसँगै निक्ल्यो।
अनि ऊ हिँडेको बेला हामीले पकाएर खायो निस्क्यो। अनि
भित्र नबस छोरी भन्नुभयो नि, कसले भनेको भित्र नबस छोरी?
होइन मार्छ भनेर मैले चाहिँ आमा छोरी सँगसँगै आमा छोरी नबस्नु भित्र निस्क्यौँ भनौँ। अनि खायो र अनि हामी निस्क्यो ऊ नभएको बेलामा। अनि कहिले लात्ताले हानेर ऊ पर पुऱ्याइदिएछ, मम्मी मलाई लात्ताले हानेर यस्तो गर भन्ने। योभन्दा अगाडिको घटनाहरू थियो। अनि त्यसो गर्ने कान्छी छोरीलाई कहिले त्यसो टिपेर ऊ तल पुऱ्याइदिने, त्यसो गर्ने। अनि कहिले छोरी लगेर काम गर्ने ठाउँमा छोड्छु, यसलाई स्कुल पुऱ्याउँछु। अब भन्नु कसलाई भन्नु,
यहाँ सुन्नु न, तपाईँको श्रीमानले तपाईँको छोरीलाई 14 वर्ष छोरीलाई गिद्धे नजरले हेरेको तपाईँलाई थाहा छैन? छ छैन?
त्यो कुरा पनि एकचोटि छ, एकचोटि
छोरीले तपाईँलाई सुनाएको छैन अहिलेसम्म?
यो कुरा त सुनाएको छैन मलाई, यो कुरा सुनाएको सुन्छ मलाई।
नानी यता आउनु त, त्यो टुल लिएर आउनु, बस्ने लिएर आउनु त, यहाँ बस्नु त। झुट कुरा नगर्नु है, मिडियामा झुट कुरा नगर्नु ल, यो सबैले संसारले हेर्ने भिडियो हो, झुट कुरा नगर्नु, सही सत्य कुरा मात्रै गर्नु है।
झुट त बोल्नु हुँदैन। अनि सधैँ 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 हाल्ने।
तपाईँलाई तपाईँको बुवाले गिद्धे नजरले हेरेकै हो?
हेर्नुहुन्थ्यो अनि के के भन्नुहुन्थ्यो नि, डर लाग्थ्यो भन्ने डर लाग्थ्यो नि, मैले अहिलेसम्म भने
त्यस्तो नराम्रो चाहिँ शब्दहरू कुरा गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो?
बोल्नुहुन्थ्यो, त्यस्तो नराम्रो शब्दहरू बोलिराख्नुहुन्थ्यो। अनि
अनि यता तपाईँलाई यसो समाउने ओर्ने पक्रिने गर्थ्यो गर्दैन थियो?
त्यस्तो गर्न खोज्नुहुन्थ्यो, तर म छलिहाल्थेँ, भागिहाल्थेँ। अनि
एकचोटि कोठा थुनेर पनि चाहिँ
एकचोटि चाहिँ मम्मी हुँदैखेरि त्यस्तो गर्नु खोज्नु भएको थियो।
कसो गर्नु खोज्नुभयो?
के अरे मम्मी हुँदैखेरि छुन खोज्नुहुन्थ्यो, अनि मम्मी आइहाल्नु भयो। त्यतिखेर चाहिँ
कसरी शरीरमा कहाँ कहाँ कुन कुन अङ्गमा छुन खोज्थ्यो?
यस्तो अङ्गहरूमा छुन खोज्नुहुन्थ्यो भएको थियो। अनि मम्मी आइहाल्नु भयो, त्यतिखेर चाहिँ मम्मीले बचाइहाल्नु भयो। अनि त्यस्तै गर्दै गर्दै अनि के अरे लास्टमा मैले सक्दै सकिनँ। अनि म मम्मीलाई भनिदिन्छु, ठुलो मम्मीहरूलाई भनिदिन्छु मलाई यस्तो नगर्नु भनेपछि। अनि मैले भन्न नि खोजेँ, अनि तर म काट्छु मार्छु भनेर कतिचोटि खुकुरीहरू पनि देखाउनु भयो, सुलेसीहरू पनि देखाउनु भयो। अनि मैले अहिलेसम्म लुकाएर राखेको।
अनि कहिले यो कुरा मम्मीलाई भन्नु भएन है?
अह भनिनँ,
अब म त कामको काम कामको काम, अब छोराछोरी भनौँ, अब यसलाई छोडो, अनि अब कान्छीलाई एकतिर छोडो। अनि यसले अलिअलि बताउनु थालेपछि चाहिँ एक दुईवटा बताउनु थालेपछि छोरी घरमा नबस्नु, अनि कराउन थालेँ म, अनि म थानामा जान थालेँ, गर्न थालेपछि यो र म पनि थानामा गएँ। मैले भने तँलाई के गर्छ छोरी, सब कुराहरू बता यहाँनिर भनेर म थानामा पनि गएँ। त्यतिखेर गएँ, जाँदाखेरि ल हुन्छ हामी भोलि आउँछौँ भनेर भन्नुभयो उहाँहरूले पनि। तर
थानामा चाहिँ के कारणले जानुभयो, किन, के भन्नुको भनेर?
यो यसको कारणले मम्मी यस्तो यस्तो गर्छ मलाई भनेपछि तैँले गएर बोल, उहाँ गएर बोल पनि भनेको गएको
तपाईँ पनि जानुभयो थाना?
गएको थिएँ।
प्रहरीहरूले के भन्नुभयो तपाईँले?
बाहिर बस्नु।
भोलि आउनु भन्दै के के भन्नुहुँदै थियो।
अनि तपाईँले के भन्नुभयो प्रहरीलाई?
अब मम्मीले खै त थाहा भएन होइन, मम्मीले भेट्न जानुभयो।
मैले भने नानीलाई, मैले चाहिँ नानीलाई यस्तो यस्तो के अरे जिउमा हात लगाउनु खोज्छ अरे सर, यस्तो यस्तो गर्छ अरे, अब के उपाय गर्नु त भन्दाखेरि मतुवा हो, भोलि आउनुहोस्, अहिले मातेको होला के।
के भन्नुभयो प्रहरीलाई, के भनेर चाहिँ रिपोर्ट गर्नुभयो? म एउटा प्रशासनलाई, म उहाँ बोल्दै गर्दा नै एउटा प्रहरी प्रशासनलाई पनि यो जानकारी गराउँछु है, आज महत्त्वकै कारणले गर्दाखेरि यत्रो ठुलो घटना घटेको छ है, तपाईँहरूकै लापरवाही, तपाईँहरूकै केयरलेसले गर्दाखेरि यो म सिधै भन्न चाहन्छु, यस्तो नगर्नु होला। महत्त्वले नै ठुल्ठुलो घटना घटाउने हो। आज हेर्नुहोस्, छोरीलाई गिद्धे नजर लगाइसकेपछि आफ्नै चाहिँ सासूको होइन उहाँको आमाको चाहिँ रडले हानेर मृत्यु भइसकेको छ। यो के महत्त्वले गरेको अपराध होइन? पक्कै पनि यो तपाईँलाई म क्वेसन गर्न चाहन्छु। भन्नु, अनि के भन्नुभयो?
अनि त्यसो भनेपछि अब हामी भोलि आउँछौँ, अहिले अब म मातेको छ, अहिले ल्याउन सकिँदैन, तपाईँहरूले लिएर आउनुहोस् भनेर। अनि मैले फेरि बिहानबाट फोन गरेँ थानामा, सर यस्तो यस्तो आउनु मान्दैन भन्दाखेरि दबाई गर्नुहोस् न त, छोडिदिनुहोस् न त, यिनीहरू जानुहोस् न त भनेर त्यसो भन्नुभयो। त्यसो भनेपछि मेरो आमालाई मैले भने मसँग पैसा छैन आमा, मलाई यति पैसा दिइराख्नु, म कमाएर दिन्छु, यसो गरौँ डिभोर्स गरौँ भन्नेपट्टि लागेँ म। अहिले चाहिँ हाम्रो यो घटना चलेको चाहिँ डिभोर्सको कुराबाट, म बाँच्नु सक्दिनँ, अब हामीलाई मार्छ, हामी तिनजना छौँ।
ठिक छ, यो कुरा निश्चित छ। र तपाईँले प्रहरी प्रशासनले तपाईँले गएर बार बार पनि भन्नुभएछ है, बार कति बार जानु, कतिचोटि जानुभयो
भन्यौँ हामीले, यहाँ गयौँ हामी तिनचोटि राति गयौँ,
प्रहरी प्रशासनमा, कतिचोटि जानुभयो?
तिनचोटि गयौँ, यताकोमा पसपारा गयौँ, पसपारा यहाँ गयौँ हामी 4, 5, 6 चोटि नै गयौँ।
हजुर
यहाँ चाहिँ त्यतिखेर भत्काएको थिएन, त्यहाँ भत्काएपछि फेरि हामी यहाँ जान थाल्यौँ, यहाँ पनि गयौँ।
हजुर हजुर हजुर।
त्यहाँ जाँदा चाहिँ के भन्नुभयो भनेदेखि हामी राति 11 बजी पुग्यौँ। यो पल्लो दाइलाई पनि एकचोटि आइदिन्छन् कि भनेर फोन गर्न लायौँ, के अरे मान्नु भएन आउन। के भन्नुभयो, त्यो मतुवालाई के ल्याउनु, अब भोलि बिहानै लिएर आउनुहोस् न भनेर भन्नुभयो। अब त्यो नमातेको मान्छे थाना भनेपछि कसरी जान्छ, जानु मान्दैन। अनि भोलिपल्ट फेरि फोन गरेँ मैले, त्यस्तैले भने आउनु मान्दैन सर, कसरी ल्याउनु, तपाईँहरू आएर एकचोटि हेरिदिनुहोस् न, एकचोटि ल्याइदिनु मात्रै होस् न भनेर भन्दा त्यस्तो मतुवालाई मरिहाल्यो भने के गर्नु जेलमा ल्याएर भन्ने कुरा पनि गर्नुभयो। यो कुरा
होइन, आफ्नै सम्बन्धित मान्छेले रिपोर्ट गरिसकेपछि प्रहरी चौकीमा मतुवाले चाहिँ यातना दिन्छ भनेर रिपोर्ट गरिसकेपछि प्रशासनले चाहिँ मतुवालाई नियन्त्रणमा लिनुपर्छ कि पर्दैन, त्यसलाई थुन्नुपर्छ पर्दैन, आफ्नै सम्बन्धित मान्छेले गरिरहेको छ। भोलि यस्तै यस्तै कारणले आज यस्तो घटना हुन पुग्यो। अनि तपाईँलाई के लाग्छ, प्रहरी प्रशासनले चाहिँ तपाईँको कुरा किन लिएन, के जस्तो लाग्छ तपाईँलाई? खास किन पत्याएन तपाईँलाई जस्तो लाग्छ?
मलाई चाहिँ किन मलाई चाहिँ किन मेरो बोली नै नबुझेको हो कि, मेरो केही नभएर हो कि, म यस्तो मान्छे मलाई देखेर हो कि, गरिब भएर मलाई हेपेर होला, मलाई कुनै इष्टमित्र पुलिस पर्सन हामीलाई कसैले पत्याएनन्, हामी यस्तो भएर होला, हामी हिंसा भएर होला भन्ने लाग्छ मलाई चाहिँ।
गरिब भएर हो कि?
त्यो त्यही लाग्छ मलाई चाहिँ।
त्यही लाग्छ। गरिबको केही नचल्ने रहेछ,
मेरो गरिबको चाहिँ केही नचल्ने रहेछ, हामी जस्तालाई कसैले नहेर्ने रहेछन्।
धनीको मात्रै चल्ने रहेछ होइन?
मैले यो सोचाइ पनि आयो, हाम्रो ज्यान गएको पनि थाहा नहुने रहेछ। मैले थानामा पनि एउटा यस्तो कुरा पनि गरेँ, किन गरिब पूर्वलाई चाहिँ मार्दा पनि तपाईँहरू हेर्नुहुन्न भनेर भन्दाखेरि तपाईँहरूले दबाई गर्नुहोस् लगेर भन्ने अवस्था पनि आयो। त्यो भनेपछि मसँग छैन पैसा, केले गर्नु मैले, हामीलाई कसैले नहेर्ने रहेछ, गरिब पूर्वलाई त धनीलाई मात्रै हेर्ने रहेछ भन्ने अवस्था आयो मलाई। त्यो भएपछि मैले आमाहरूलाई सुनाउनु थालेँ यो कुराहरू, आमाहरूले पो मलाई गरिदिन्छन् कि भनेर सुनाउँदाखेरि आमाले अहिले खोज्दै ल्याउँदाखेरि यो हालत
अब कसले दिने न्याय? हेर्नुहोस्, एउटा न्यायको लागि प्रशासनमा एकजना चेली जान्छ भने ती प्रशासनले ती चेलीको कुराहरू सुनिदिँदैन भने होइन, अब कसरी पाउने? यसरी नै जाँड खाएकोहरूलाई, रक्सी खाएकोहरूलाई प्रशासनले नियन्त्रणमा नलिने होइन? यसरी नै जाँड खाँदै मान्छे मार्नु पाउने? अब यो प्रहरी प्रशासनसम्म हाम्रो कुरा जाओस्, राज्यले बुझोस् यो कुरा पनि भन्न चाहन्छु। आज बार बार गइरहेको चेलीले यस्तो आज हेर्नुहोस् आफ्नै आमा चाहिँ गुमाउनु पर्यो है। यो जाँड खाएको तालमा, रक्सी खाएको तालमा पनि हो होइन?
हो। यो जाँड रक्सीमै गयो ज्यान।
हेर्नुहोस्, तपाईँहरूले अधिक धेरै जस्तो चाहिँ प्रशासनले जाँड खाएको रक्सी खाएकोले हामी केही गर्न सकिँदैन भनेर भन्नुहुन्छ है। हामीले चाहिँ हरेक चाहिँ मान्छेहरूको कुराहरू सुनिरहेका छौँ होइन, हामी अफ क्यामेरा पनि बुझिरहेका छौँ। तर यसरी जाँड रक्सी खानेलाई चाहिँ एउटा कानुन होला त होइन? कसरी उनलाई नियन्त्रणमा लिने, कसरी कारबाही गर्ने, कसरी चाहिँ राख्ने, उहाँको सम्बन्धित मान्छेले चाहिँ रिपोर्ट गर्यो भने ती मान्छेलाई कानुनी दायरामा कसरी ल्याउने भन्ने त एउटा कानुन होला नि होइन? तर यो चाहिँ नगरेर आज जहाँ रक्सी खाने मान्छेलाई चाहिँ कानुनीको दायरामा नलिएर प्रहरी प्रशासनले चाहिँ मध्यनजरै नहेरेकै कारण आज यस्तो ठुल्ठुलो घटनाहरू धेरै ठाउँमा हुनु परेको छ। आज इटरी उपमहानगरपालिका वडा नम्बर 9 स्थित पनि आज यस्तो घटना भएको छ। पक्कै पनि यो भिडियोलाई एउटा जनचेतनाको लागि भए पनि सम्पूर्णले चाहिँ देश विदेशबाट सेयर गरिदिनु होला। अबदेखि जाँड रक्सी खाने मान्छेलाई प्रहरी प्रशासनले नियन्त्रणमा ल्याउँछ ल्याउँदैन चाहिँ उहाँलाई कानुनी कारबाही हुन्छ हुँदैन है भन्दै अहिले भने म विक्रम बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।